नमस्ते, मेरो नाम प्रकाश छेत्री हो र यहाँ एउटा हाम्रो साथीले हिजो अस्ति भर्खरै हाम्रो दाजुले सीमा सुबेदीज्यूको बारेमा एउटा भिडियो अपलोड गर्नुभएको रहेछ र त्यो भिडियोमा उहाँले धेरै नराम्रो वर्डहरू युज गर्नुभएछ र त्यो सब सुनेर हामी पनि गोर्खा हो र हामीलाई पनि अलिकति नराम्रो लाग्यो, किनकि हाम्रै चेलीबेटी हो, हाम्रै दिदीबहिनी हो, सबै भए पनि हामी गोर्खा एउटै हो। र अहिले उहाँले त्यो वर्ड बोलेकोमा आफूलाई शर्मिन्दा गरेर उहाँले के भन्नु चाहनुहुँदैछ त्यो तपाईँहरू अलिकति सुनिदिनुहोस्।
नमस्कार, म निर्देश। वास्तवमा मैले गर्न खोजेको त केही पनि होइन। यो भिडियो मार्फत सीमाज्यूलाई एउटा सानो सन्देश पुर्याउन चाहन्छु। म उहाँप्रति बोलेको दुई चारवटा सानो वर्डले गर्दाखेरि म एकदम लज्जित छु। उहाँसँग माफी माग्न चाहन्छु। तसर्थ उहाँले पनि एउटा सानो भिडियो अपलोड गरेर दुई चारवटा कुरा गोर्खालीहरूलाई भनिदिनु भएको रहेछ। त्यसमा गर्दाखेरि म होस आवासमा आएर उहाँलाई दुई चारवटा नराम्रो वर्डहरू प्रयोग गरेँ, त्यसमा म क्षमा चाहन्छु। र आगामी दिनहरूमा पुरै गोर्खास भाइ बहिनी, दिदीबहिनी, दाजुभाइ, म बुवाहरू जो पनि हुनुहुन्छ, उहाँले कुनै पनि आदेशमा आएर कसैले पनि कसैको बारेमा नराम्रो वर्डहरू नलेखिदिनु होला, नभनिदिनु होला भन्ने अनुरोध गर्न चाहन्छु। र जहाँ भए पनि विश्वको हरेक कुनामा बस्ने नेपाली सब गोर्खा एउटै हो र एउटै भएर हामी आवाज उठाउनुपर्छ। एकता नै हाम्रो मूल नारा हो भन्दै म सीमा सुवेदीज्यूमाथि क्षमा माग्न चाहन्छु भन्दै धन्यवाद।
हामी सब गोर्खाली एउटै हौँ र हामीहरू आफू आफूमा लडेर केही लाभ छैन हैन। जति सको हामीहरू एकता राख्नुपर्छ। अहिलेको दिन यो लडेर बस्ने दिन होइन, किनभने त्यो हामीहरू आफैले बुझ्नुपर्छ र हामी हामीमै लड्यौँ भने हाम्रो एकता कहाँ जान्छ र त्यति
हाम्रो एकता नै रहने कुरो भएन। त्यसैले प्लिज हामी गोर्खाली गोर्खाली नलडिदिउँ, नझगडिदिउँ र कसैले पनि कसैको बारेमा नराम्रो वर्डहरू प्रयोग नगरौँ भन्दै आजको यो माफीबाट म बिदा लिन चाहन्छु। माफी माग्न चाहन्छु सीमाज्यूसँग र जाते जाते जय गोर्खा जय
र आजदेखिको मतलब यो सिचुएसनमा कसैले पनि, कसै नेपालीले पनि कसै नेपालीसँग झगडा र कसैले अपलोड नगरिदिनु भन्ने मतलब
अनुरोध गर्न चाहन्छु। यो सिचुएसनमा कुनै पनि गोर्खा, कुनै पनि दाजुभाइले आफ्नो कसैको बारेमा नराम्रो काम कुराहरू नलेखिदिनु, नभनिदिनु न भन्दै आग्रह गर्न चाहन्छु। र यो भन्दै मेरो दुई चार शब्द सीमाज्यूप्रति राख्न चाहन्छु।
हामी आफू आफूमा लड्नु हाम्रो विक पोइन्ट हो।
नमस्कार। Weak point.
त्यसै गरी सबै मिल्नुपर्छ, हामी मिलेर चल्नुपर्छ। हामी गोर्खाली एउटै हो, चाहे नेपालको होस् चाहे इन्डियाको होस्, हामी नेपाली सबै गोर्खाली हो। र यति भन्।
राखिदिउँ। धन्यवाद।